नमस्ते अनि न्यानो अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ थ्री पिस मिडिया नेटवर्क र तपाईँहरूको साथमा छौँ हामी। आज हामीले तपाईँहरू समक्ष एउटा नयाँ खबरको साथमा आउने कोसिस गरेका छौँ। न्युज 24 टेलिभिजनमा कार्यक्रम सञ्चालक सिधा कुरा जनताका कार्यक्रम सञ्चालक रवि लामिछाने र अर्का पत्रकार युवराज कँडेल अनि नर्स अस्मिता कार्की आजभन्दा करिब 10 दिन अगाडि काठमाडौँबाट अपहरण शैलीमा पक्राउ गरी चितवन जिल्ला प्रहरी कार्यालयमा बुझाइएको थियो। गत साउन 20 गते चितवनको एक होटल कङ्गारूमा आत्महत्या गरी झुन्डी मृत अवस्थामा फेला परेका पत्रकार शालिग्राम पुडासैनीको मोबाइलमा रहेको एक भिडियोको आधारमा रवि लामिछाने अनि युवराज कँडेल र अस्मिता कार्कीलाई विभिन्न ठाउँबाट पक्राउ गरी चितवनमा बुझाइएको थियो। रवि लामिछाने पक्राउ परेको खबरपछि सर्वसाधारण जनताहरू चितवनमा आन्दोलन गर्न उत्रिए र चितवनमा मात्र नभइकन विभिन्न ठाउँहरूमा आफ्नो आन्दोलन जारी पनि राखे। सोही जारी हुँदाहुँदै चितवन जिल्ला अदालतले रवि लामिछाने अनि पत्रकार युवराज कँडेल र अस्मिता कार्कीलाई थप 5 दिनको म्याद थपी थप अनुसन्धानको लागि भनेर थप सूचना जारी गरियो। त्यसपछि झन जनताहरू उग्र रूप लियो र काठमाडौँ लगायत विभिन्न सहरहरूमा रविको लागि आन्दोलन सुरु भयो, कोणसभा सुरु भयो र जनदबाब दिन थालियो। सोही जनदबाब अनुसार रवि लामिछानेलाई पक्राउ गरेको 10 दिन पश्चात आज रिहा गरिएको छ। रवि लामिछानेलाई रु 5 लाख अनि युवराज कँडेललाई रु 3 लाख र नर्स अस्मिता कार्कीलाई बिना धरौटी आज रिहा गरिएको छ। जनताहरू समक्ष यो खबर पाएपछि जनताहरू खुसी र हर्ष उल्लासको साथ जुलुस निकाल्ने तयारीमा रहेको कुरा पनि जानकारीमा आएको छ। आदरणीय दर्शक महानुभावहरू, पत्रकार रवि लामिछाने साँच्चीकै निर्दोष छन् र पत्रकार शालिग्राम पुडासैनीको हत्या हुनुमा उनको कुनै हात छैन भने किन धरौटीमा रिहा गरियो, किन उनलाई निर्दोष साबित गरिएन? यसबारेमा बाँकी खबरहरू भने तपाईँहरूलाई दिँदैछौँ। आज भने रवि लामिछाने धरौटीमा रिहा भएको कुरा र आज बेलुका 6 बजेपछि रिहा गरिने कुरा पनि समाचार बाहिरिएको हुँदा तपाईँहरूलाई यो समाचार अपडेट गरेका छौँ। अवश्य पनि हामीलाई हेरिरहनुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।